कमाइको हिसाबले चाहिँ इन्कम वाइज चाहिँ कस्तो छ अहिले? अब नेपालमा पत्रकारिता गरेर चाहिँ हामी जस्तो सामान्य मान्छे हामी त्यहाँ गयौँ, केही गऱ्यौँ, हाम्रो करियर बनाउँछौँ भन्यो भने हामी त्यहाँ हाम्रो परिवार नेपालमा पाल्न सक्छौँ कि सक्दैनौँ यो इन्डस्ट्रीमा लागेर? र मिल्छ भने चाहिँ मैले सुरुमा भनेको जस्तो हजुरको सरदर चाहिँ कमाइ कस्तो हुन्छ, किनकि हामी तपाईँलाई दिनदिनै देखेर आउँछौँ, देखि नै हुन्छौँ। भने पछाडि चाहिँ हाम्रो लक्ष्य भनेको त्यो इन्डस्ट्रीमा आयौँ भने चाहिँ तपाईँ जस्तो बन्ने हुन्छ भने हजुर जस्तो बन्दाखेरि हामीले हाम्रो परिवारलाई कसरी पाल्न के गर्न कस्तो सक्छौँ, अहिले त मलाई यसमा भनिदिनु न। Thank you.
यो प्रश्न दाईको लागि कि भाउजूको लागि?
अब यस्तो छ, अब विदेशमा आएको छु होइन, कुनै पनि आफ्नो क्षेत्रको बारेमा कुनै त्यस्ता नकारात्मक टिका टिप्पणी गर्न चाहन्न। तर यो प्रश्नलाई मैले दुई रूपमा हेरेको छु। एउटा चाहिँ चलचित्रका बारेमा, जस्तै चलचित्रको बजार कस्तो छ भनेर अघि जुन मनोजले प्रश्न गर्नुभएको थियो, चलचित्रको कमाइको हिसाबमा त्यसमा म जोड्न चाहन्छु। नेपाली चलचित्रको कमाइ कस्तो हुन्छ भन्नु हो भने चाहिँ मसँग साह्रै राम्रो उत्तर छ त्यसका लागि होइन। त्यो दिन चाहिँ हामी पछि 9 तारिकका दिन त्यसमा छलफल गरौँला, त्यसमा मैले थाहा पाएको डाटा अनुसारै म त्यहाँ प्रस्तुत भौँला। तर आफ्नो चाहिँ के छ भने यो चलचित्र पत्रकारिता पनि पत्रकारिता हो र भनेर नेपाल सरकारले हामीलाई कहिले पनि त्यो सूचनाको कार्ड दिएको थिएन। जुन बेला हामीले सक्रिय रूपमा, हुन त आजपर्यन्त पनि सक्रियमै छौँ, तथापि जुन बेला हामी स्थापित गर्न चाहिरहेका थियौँ कि चलचित्र पत्रकारिता पनि चलचित्र क्षेत्रमा कलम चलाउने मान्छे पनि पत्रकार हो भनेर चाहिँ त्यतिखेर प्रदीप नेपाल हुनुहुन्थ्यो सायद सञ्चार मन्त्री, त्यतिखेर हामीले प्रस्ताव लिएर गएको थियौँ, उहाँले सहर्ष स्वीकार्नु भएको थियो। जसरी खेलकुदमा कलम चलाउने मान्छे, खेलकुद सम्बन्धी कार्यक्रम बनाउने मान्छे खेलकुद पत्रकार हुन्छ भने चलचित्रमा कलम चलाउने मान्छे, चलचित्र सम्बन्धी कार्यक्रम चलाउने मान्छे पनि चलचित्र पत्रकार हुनुपर्छ भनेर उहाँले हामीलाई त्यो बेलादेखि स्थापित गरिदिनु भएको छ। त्यसका लागि आज यही कार्यक्रम मार्फत पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहाँसम्म आर्थिक उपार्जनको कुरा छ र मेरो त यही नै हो, हेर्नु मेरो अरू कुनै मोमो पसल छैन, कुनै प्रकारको अरू व्यापार व्यवसायहरू छैन। म विगत निरन्तर पुग्न पुग 40 वर्षदेखि यही क्षेत्रमा लागेको छु। एउटा कुरा चाहिँ के हो भने अहिलेका भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, निरन्तरता होइन, एक त विकल्प रहितको सङ्कल्प गरेर हामीले यो क्षेत्रमा लाग्यौँ र निरन्तरता हामीले दियौँ भने कम्तीमा पनि अहिले म जसरी बाँचेको छु होइन, यतिको जीवनयापन चाहिँ यो क्षेत्रले दिन्छ। यो चाहिँ हामी केटानका साथ भन्न सक्छौँ, किनभने मैले भने नि मेरो अरू कुनै व्यापार छैन, व्यवसाय छैन, यही क्षेत्रमा निरन्तर लागेको छु। हो भलै कुनै बेला निकै दुःख पनि यसमा गऱ्यौँ होला र आज धेरै सुख पनि हामीले हासिल गऱ्यौँ होला, तर यही क्षेत्रमा लागेर छोराछोरी पढायौँ हामीले, यही क्षेत्रमा लागेर काठमाडौँमा घर गरेर जोड्न सफल भयौँ। आज जुन रूपमा यहाँले माया गरेर यसरी यहाँ अस्ट्रेलियासम्म निम्ता गर्नुभएको छ, यही क्षेत्रकै प्रतिफल हो नि त होइन। आज चलचित्र पत्रकारका रूपमा यहाँ तपाईँले बोलाउनु भएको छ, यो हाम्रो क्षेत्रका लागि सम्मान हो। त्यस कारणले निरन्तरता रूपमा विकल्प रहितको सङ्कल्प लिएर कोही अगाडि बढ्छ र निरन्तरता दिन्छ भने ऊ भोको मात्रै होइन, मध्यमभन्दा पनि माथिको जिन्दगी बाँच्न सक्छ यो क्षेत्रमा।
Nepal Talk with Madan Koirala, only on Lahore Television.